नमस्कार भन्न चाहे सञ्जाले मित्रहरूमा है। आज चाहिँ म हजुरहरू समक्षमा एउटा छाताको कहानी लिएर उपस्थित रहेको छु। वर्षाकालमा पानी परिरहेको हुन्छ, हजुरहरूले घरबाट छाता लानु भुलिनुहुन्छ अनि दोकानहरूबाट हतार पतार किन्नुहुन्छ र अनि जब है तपाईँहरूले उक्त छातालाई प्रयोगमा ल्याउनुहुन्छ अनि यताउता हिँड्दा डुल्दाखेरि हजुरहरूको छाता चाहिँ कहीँ कतै अल्झिएर च्यातिएर भत्किने हुन्छ। अनि भत्किएपछि हजुरहरूले उक्त छातालाई चाहिँ बाटोको डिलमा, त्यही घरको पल्लो छेउतिर चाहिँ फ्यालिदिनुहुन्छ। अनि यो सबै फ्यालेको छाताहरू है, अनि मैले चाहिँ यसलाई चाहिँ रेस्क्यु गरेको छु। अनि रेस्क्यु गरेर चाहिँ यो छाताबाट के के बनिन्छ हेर्नुहोस् है। यो छातालाई चाहिँ पहिला ल्याउने हो। अनि यो जति पनि यो भित्र भएको पार्ट करमहरू छ है, त्यो सबै फलाम हो। यो चाहिँ स्क्र्यापवालाहरूलाई दिनुहोस्। अनि त्यो जुन चाहिँ बाहिरको कभर छ, त्यसलाई चाहिँ मजाले धोएर सुकाएर चाहिँ अन्त यसरी टेलरकोमा ल्याउनुहोस्। अनि टेलरकोमा ल्याएर चाहिँ उहाँले चाहिँ काटेर है, कसै चाहिँ मैले यो एप्रोन बनाएको छु है। अनि यसरी टेलरले केही क्षणको मेहनतपछि उहाँले चाहिँ अब मजाले सिलाएर अनि यसरी चाहिँ अब यो छाताको चाहिँ एप्रोन बन्छ। अनि यो एप्रोन बन्नाले चाहिँ यो रियुज हुन्छ है, यो छाता है, डबल युज, दोस्रोपल्ट। फ्याँक्नाले चाहिँ पर्यावरणलाई दूषित बनाउँछ है, अनि त्यसले गर्दा हानि हुन्छ है नेचरलाई। अनि यो छाता बन्यो भने चाहिँ यसलाई रियुज गर्न सक्यो भने चाहिँ त्यो पर्यावरण दूषितबाट है चाहिँ बाँच्न सकिन्छ केही हदसम्म भए तापनि है। अनि यो चाहिँ मोटामोटी चाहिँ अब रेडी हुन लागिरहेको छ है। यो चाहिँ अब एप्रोन है, यो एप्रोन चाहिँ एकदमै वाटरप्रुफ हुन्छ है। अनि यो चाहिँ खाना बनाउँदा लाग्न सक्नुहुन्छ। अनि यो लगाएर चाहिँ तपाईँहरूले भाँडासाँडाहरू पनि यसरी गोसलखानमा धुन सक्नुहुन्छ। अनि यो अब एप्रोन बनेपछि चाहिँ यसरी लगाएर यसरी हजुरहरूले चाहिँ फिटिङ गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले, यो चाहिँ एप्रोन बन्यो। तपाईँहरूले पनि आफ्नो छाताहरूलाई चाहिँ यताउता भत्केको छातालाई चाहिँ नबिगारेर यसरी एप्रोन पनि बनाएर तपाईँहरूले युज गर्न सक्नुहुन्छ। साथसाथै त्यसरी नै मैले अर्को छाता चाहिँ यहाँ हेर्नुहोस्, यसरी काटेर है, सबै यो नापजोखमा काटेर चाहिँ अनि यो चाहिँ मैले चाहिँ अब झोला बनाउनु लगाएको छु। अन्त मद्दत चाहिँ यो अब टेलरकै लिनुपर्छ है। अनि कम्ती मूल्यमै है यो कपडाको दाम पर्दैन। अनि एउटा छाताबाट कमसेकम तपाईँको दुईवटा तिनवटा चाहिँ क्यारी ब्याग है, झोला बनाउनु सक्नुहुन्छ, किनकि बजारमा है सिङ्गल युज प्लास्टिक ब्यान्ड छ। अनि हजुरहरूले चाहिँ यसरी यो छाताको है झोला बनाएर चाहिँ घरबाट लानु सक्नुभयो भने चाहिँ घरमा प्लास्टिकहरू ज्यादा आउँदैन बजारबाट है। अनि यो झोलामा अब उहिलेको जस्तै अब धेरै अब सब्जीहरू एकै ठाउँ हालेर घरमा ल्याउनु सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो पनि तपाईँहरूको एउटा परिवारलाई सहयोग हो, किनभने प्लास्टिक अब जलाउनु पनि दिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ प्लास्टिक जलाएमा चाहिँ अब एकदमै प्रदूषण बढेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको खामियाजा चाहिँ हामी मान्छेहरूले नै भोग्नु परिरहेको छ आज सारा संसारमा। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ अब एउटा चिजलाई चाहिँ फेरि तपाईँले रियुज गरेर पनि यसको अलिक उमेर बढायो भने चाहिँ तपाईँहरूलाई, यो परिवारलाई सहयोग हुन्छ।
बिग्रिएको
तपाईँहरू सम्पूर्ण सम्पूर्णहरूले फेरि पनि यसलाई दोबारा प्रयोगमा ल्याउनुहोस् र हजुरहरूको है नयाँ झोला किन्दाखेरि पैसा खर्च आउँछ र यो उचित मूल्यमा यो झोला बन्छ।
यताउता नफालेर
अनि आजदेखि नै यो अभियान हजुरहरूको घर घरमा है, दैलो दैलोमा पुर्याइदिनु होला है। अनि यो झोला बनेपछि हजुरहरूको है यसमा धेरै सौदाहरू अट्ने गर्छ र यसरी यो झोला बनेको हुन्छ र तपाईँहरूलाई यही भन्न चाहे। धन्यवाद।